आइसिसी टी20 विश्वकप एसिया र इस्ट एसिया पेसिफिक छनौटको सुपर सिक्समा आज नेपालले ओमानसँग प्रतिस्पर्धा गर्दैछ। सुपर सिक्समा युएईलाई 1 रन र कतारलाई 5 रनले हराएको नेपालले आज ओमानलाई पराजित गरे टी20 विश्वकपमा छनौट हुनेछ। विश्वकप छनौटका लागि निर्णायक मानिएको नेपाल र ओमानको खेल राति 8:45 बजे सुरु हुनेछ। सुपर सिक्समा युएई र कतारलाई हराइसकेको नेपालले अन्तिम खेलमा शुक्रबार सामोआसँग प्रतिस्पर्धा गर्नेछ। सुपर सिक्समा सहभागी नेपाल, युएई, ओमान, जापान, कतार र सामोआ मध्ये शीर्ष स्थानमा रहने 3 टिमले भारत र श्रीलङ्कामा हुने 2026 को टी20 विश्वकप खेल्नेछन्। सुपर सिक्सको तालिकामा ओमान र नेपालको समान 6-6 अङ्क छ। रन रेटको आधारमा ओमान शीर्ष स्थानमा छ भने नेपाल दोस्रो स्थानमा छ। 2 अङ्क जोडेका युएई र जापान क्रमशः तेस्रो र चौथो स्थानमा छन्। कतार र सामोआ भने अङ्कविहीन छन्।